तर नेपालमा।
नेपाली। उयो त्यहाँ पनि कथा रहेछ, तर बुझ्न सक्दैन यो भाषा।
छायामा हेर्नु, छायामा हेर्नु, तल क्या तल।
के
टुगल।
यहाँ पनि कथा रहेछ, तर यो भाषा बुझ्न सक्दैन।
गाइस फर्स्ट टाइम आउँदैछौँ। ओइ
यहाँ छेउबाट खिच्न, उताबाट आएको राम्रो देखिन्छ।
डाँडाको भ्यू।
जाने गाह्रो छ।
अब मन्दिर आएको साग के बोकेर हिँड्ने?
अहिले फर्किने लानु नि त।
टाढा छ यहाँदेखि बोक्नु।
हस् हस्, टाढा छ घर नभए साग लाने यस्तो लोकल रहेछ।
गाडी यतै ल्यायो चन्द्रगिरी उतैबाट।
अनि यस्तो गाडी हो छैन, यो चाहिँ यस्तो छ भित्र गएपछि
चाइनिज,
चाइनाको जस्तो के चाइनिज भाषा यहाँ छ गाइस।
चाइनिज भाषा
यो चाहिँ बुझ्दैन है के लेखेको।
अनि चाइनिज भाषा अघिको चाहिँ
यतापट्टि ट्रान्सलेट गरेको रहेछ, पढौँ न।
यता चाहिँ नेपालीमा छ, चाइनिज, इङ्ग्लिस, नेपाली, अनि यहाँ चाहिँ बुद्ध
चाइनिज, इङ्ग्लिस, नेपलिज, बुद्धिस्ट भाषामा रहेछ ट्रान्सलेट गरेको।
अनि बुद्ध भाषा।
अनि रमाइलो रहेछ।
चाइनिज चाहिँ किन लेखाएर
यो चाहिँ हाम्रो बोर्ड भयो, बोर्ड। ल गाइस पछि माथि गएर देखाउनु छ।
चाइना अनि त्यसपछि चाइना अनि ब्रिटिसहरूको आउँदो रहेछ।
यहाँ चाहिँ मान्छेहरू धेरै घुम्न आउँछ।
यहाँबाट हेर्ने
हामी चाहिँ सिँढी चढ्दैछौँ।
मेरो लागि स्पेसल सिँढी छ।
अनि त्यस पछाडि अलि रमाइलो छ कि भन्नु,
त्यहाँ खतरा खतरा मान्छेहरूको लागि स्पेसल सिँढी।
फोटो पनि खिच्नुपर्छ होइन।
मैले के पनि भनेको छैन होइन।
माथि यस्तो खतरा है
अहिले नेट के अरे उ गरेर नेट जोड्नु छ अरे भनेर भने कि कति रिस उठ्यो।
यो गाइस।
माथिबाट झन् कस्तो भ्यू आउँछ।
माथिबाट झन् भ्यू आउँछ कि दामी। मेरो क्लियरली
आइदेखा
क्लियर म पुरै फेस देखेँ
यसरी चाहिँ देख्छु।
यसरी। ओके,
कर्पूरी ल्याउनु भएको यहाँ हामीले चाहेर आएको।
माथि दामी देख्छ। माथि यस्तो छ यो।
सुरजले लगाइँदैन नि यहाँ त यहाँ लगाउने भने
माथि यस्तो
सुरजको काम हो।
देख्छ, तर खतरा भ्यू देख्छ है। ल यो ठाउँ आयो हुन्छ। नवबुद्ध हो यो।
मन्दिर झन् स्पेसल हो मन्दिर।
मन्दिर झन् स्पेसल छ यहाँ। भ्यू हेर्नुहोस् यस्तो खतरा देख्छ मन्दिरबाट। यसरी हेरे हुन्छ। यहाँ हेर्नुहोस्। अनि यो चाहिँ यस्तो छ। नौलो ठाउँै हो यो एकदम। अनि त्यो गर्दा फोटो खिचिदिन्छु कि त्यो गर्नु। ल ठिक छ। यहाँ आइज त। ए यत्तिकै यहाँ
हँ?
यति सामान।
ए मात्रै
ना।